आज चाहिँ हामी यहाँ माघे सङ्क्रान्ति मनाउनलाई हामी आमा बासँग आएको छौँ। आज चाहिँ म आज आमासँग मिठो गफ गर्न गएको छु। सबैजनाले हेरिदिनु होला। ल, आमाले कपाल बाँधेर चिटिक्क हुन लाउनुपर्छ।
चिटिक्क हुने।
चिटिक्क हुन लाउनु भएको छ होइन? धेरै नबटार्नु कि।
बटार्नु पर्यो, लामो चुल्ठो।
ल यता हेर्नु त आमा। हजुर कति वर्षको पुग्नुभयो आमा?
72।
72 वर्ष। हाम्रो आमा 72 वर्ष पुग्नुभयो, तर यति भर्खरको हुनुहुन्छ। आमाले के खानुहुन्थ्यो र पहिला पहिला यति भर्खरको हुनुहुन्छ भन्नु त?
के खाने? आँटो, ढेँडो, दुध, मही, दही, घिउ।
अनि यति राम्री पनि हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, के खाएर भन्नु त आमा सबैलाई?
के खाएर भन्नु?
सानोमा के खुवाएको अरे हजुरलाई हजुरको बा आमाले? मेरो बुहाई बा हजुरबा?
ए के खुवाउनेहरू बाबु, आँटो भात त्यही खाइयो, सिटन खाइयो। के खाने र, मासु खाइयो, त्यही हो। मासु पहिला धेरै आउँथ्यो, अचेल त धेरै पैसाको थोरै आउँछ के अरे, त्यही हो।
हजुरलाई मनपर्ने खाना के हो भन्नु त?
मनपर्ने खाना के भन्नु बाबु,
हजुर धेरै मनपर्ने।
के?
किरा कराएको छैन कि? किरामा ध्यान नदिने। हजुरलाई मनपर्ने खानाको नाम भन्नु। फलफुल मध्ये मनपर्ने के हो हजुरलाई?
फलफुल मध्येमा मनपर्ने के भनौँ?
कपडा यस्तो तान्नु त थोरै तल।
कता?
अलि तल भयो। फलफुल मध्येमा हजुरलाई के मनपर्छ भन्नु त?
सुन्तला।
होइन, धेरै मनपर्ने एउटा मात्रै भन्नु।
एउटा मात्रै? सबभन्दा मनपर्ने।
फलफुल मध्येमा कुन फलफुल मनपर्छ?
कुन फलफुल भन्ने
खालि बाघको ध्यान दिनुहुन्छ, चुचु तानिहाल्नुहुन्छ। बाघ कराएको हो।
करा करै।
हजुरलाई मनपर्ने फलफुलको नाम भन्नुको छिटो।
स्याउ मनपर्छ कि मलाई, स्याउ।
सबभन्दा?
सबभन्दा।
सबभन्दा सुन्तला भन्दा पनि मनपर्छ? भुइँकटहर भन्दा पनि मनपर्छ?
भुइँकटहर मनपर्छ के अरे, पर्न त हातखुट्टा दुख्छ, मनपर्छ।
धेरै मनपर्ने भनेको स्याउ। स्याउ। धेरै।